आफै सफा गर्नु, फाइनबाट बचाउँ।
हो, अब यो घर अगाडि फोहोर मैला देख्यो भने फाइन लगाउने भन्ने अब हामी सोचिरहेको छौँ।
नगरले फाइन, नगरपालिकाले फाइन लगाउने भन्ने नयाँ कुरो आयो, त्यही कुरोलाई मनन गर्दै म सफा गर्नतिर लागेँ।
ए हो, यति घरको अगाडि मात्रै होइन, उता चोकभरि होइन, घरको अगाडि अगाडि चाहिँ सबै।
घर आफ्नो मेरो घरको अगाडि चार कुनामा चाहिँ म सफा गर्नतिर लागेँ।
ए ल ल ल, खुसी लाग्यो, ल खुसी लाग्यो।
नयाँ इन्फर्मेसन आयो, त्यो इन्फर्मेसनलाई मनन गर्दै लागेँ म सफा गर्न।
ल सबै धरानवासीलाई के भन्नु छ?
सबैजनाले आफ्नो घर अगाडि सफा गरौँ, फाइनबाट बचाउँ। त्यति नै हो।
ल ल, म नि पोस्ट गरिदिन्छु है त। ल।
देखि नयाँ नियम अरे, त्यही भएर मलाई त घरवालाले भयो नयाँ इन्फर्मेसन आएर मलाई थाहा भयो।
बरु 5000 तिर्नु भन्दा म आफै खर्चु भनेर।
घर अगाडि सफा गर्ने, के अरे फाइनबाट मुक्त, फाइनबाट बच्ने।
त्यसरी चल्छ त पसल।
पसल त अब यस्तै उसो यस्तै होला
दर्शक, यहाँ एकजना युवा जो आफ्नो घर अगाडिको फोहोर आफै सफा गरिराख्नु भएको छ र उहाँलाई मेयर हर्क साम्पाङज्यूले पनि अघि उहाँले सफा गर्दै गर्दा केही भिडियो खिच्नुभयो, केही कुराहरू सोध्नु पनि भयो, उहाँसँग कुराकानी गर्नुभयो र केही मेसेज पनि दिनुभयो। र उहाँले अहिले भन्दै हुनुहुन्छ नगरपालिकाले फाइन गर्ने भयो भोलिदेखि, र फाइन गर्नु अथवा जरिमाना तिर्नुभन्दा आफ्नो घर अगाडिको सफा आफै गरौँ, फोहोर आफै उठाउँ भनेर उहाँले फोहोरहरू सङ्कलन गर्दै हुनुहुन्छ। र यहाँ नाली पनि उहाँले अघि यो खाल्डो पनि यसरी पुर्नु उहाँले जे होस् ढुङ्गाहरू पनि यसरी राख्नु भएको छ। त्यो सर, त्यो के तपाईँले खाल्डो पनि पुर्नु भएको?
होइन। यो भएको गिटी लगाइदिएको त यहाँ अलिकति ठुलो खाल्टो भएछ, त्यही भएर यो यसो अलिकति यहाँ भेला भएको गिटी चाहिँ यहाँ लगाइदिएको फाल्टो
हजुर, अघि मेयर साहबले तपाईँलाई त्यहाँ के यसो भिडियो पनि खिच्दै हुनुहुन्थ्यो।
होइन। मेयर साहबले अब भोलिदेखि चाहिँ नयाँ नियम, आफ्नो घर अगाडि चाहिँ भएको फोहोर मैला चाहिँ आफै सफा गरौँ भन्ने खालको एक खालको नयाँ नियम लागु हुँदो रहेछ धरान उपमहानगरपालिकामा। त्यही इन्फर्मेसन अनुसार मैले आफ्नो अगाडि भएको सफा गरेर मात्रै हो, त्यस्तो खासै केही पनि होइन।
ए, त्यो चाहिँ जस्तो इन्फर्मेसन चाहिँ तपाईँले कसरी पाउनुभयो त्यो नियमको?
नियमको इन्फर्मेसन त अब हर्क दाइबाटै पाएको हो, किनभने अब चिया पिउन आइराख्ने हुनुभयो।
ए, तपाईँको त यहाँ ग्रिन टी तपाईँ अनर है साँच्चै?
ग्रिन टी चाहिँ हाम्रो हो, म ओनरै त भन्न मिल्दैन, अब ओनर चाहिँ अरू नै हुनुहुन्छ।
ए हजुर,
यसो रेखदेख गर्ने खेतला चाहिँ म ग्रिन टीको म भएँ, त्यही भएर यसो ग्रिन टीलाई फाइनबाट बचाउनको लागि चाहिँ मैले यसो सफा गरिदिएँ हो।
ए हजुर हजुर, ए
भोलिदेखि नयाँ नियम लागु अरे, आफ्नो अगाडि गयो भने चाहिँ 5000को चाहिँ चिलकट ठ्याक्कै काटिदिन्छ अरे नगर प्रहरी अथवा नेपाल प्रहरी कसले काट्छ त्यो चाहिँ थाहा भएन।
हजुर,
भोलिदेखि आएर अब चिलकट काटेपछि तिर्नै पऱ्यो, त्योभन्दा बरु आफ्नो अगाडि आफै सफा गर्ने, फाइनबाट बच्ने, त्यति नै हो। त्यही भएर मैले यसो सफा गरिदिएको मात्रै हो यो अगाडि आफ्नो अगाडि।
ए अघि मेयर साहबले तपाईँसँग केही कुरा गर्दै हुन्थ्यो सुरुदेखि, म त अलिक सुन्न पाइनँ।
ए मलाई के सफा गरेपछि किन सफा गर्नुभयो, कसरी सफा गर्नुभयो भन्ने कुरामा थोरै इन्फर्मेसन कुरा गर्नुभयो दाइले, त्यति नै हो, अरू खासै केही पनि होइन। सफा गर्ने कुरामा अब नयाँ नियम लागु भएको कुरामा उहाँले भन्नुभयो, मैले त्यही अनुसार सफा गरेको। अनि दाइले एउटा भिडियो बनाउनु भएको मात्रै हो।
तपाईँ सफा गर्ने, मेयर साहबले तपाईँको भिडियो बनाइदिने है?
भिडियो बनाइदिनु भयो।
उहाँले पोजिटिभ मेसेज जाओस् भनेर बनाउनु भएको होला।
हो, एक खालको पोजिटिभ म्यासेज आओस्, अब सबै सामु इन्फर्मेसन पुगोस्, यसरी नै सफा गरौँ, सबैले गरौँ भन्ने हिसाबले त हेतुले त बनाउनु भयो होला भिडियो।
हजुर, र मेयर साहबले भोलि बिहान चाहिँ यहाँनिर यो बुद्ध चोकदेखि पर पुरानो ट्राफिक चोकसम्म बृहत सरसफाइ अभियानको कार्यक्रम पनि राख्नु भएको छ है यहाँ?
त्यो पनि इन्फर्मेसन पाएको छु, म पनि जाने सोचमै छु।
हजुर,
भोलि चाहिँ एउटा झाडु लिएर ट्याक्क भोलि चाहिँ सफा गर्न जाउँ, बढार्न जाउँ भन्ने विचारमै छु। किनभने अब धेरैवटा श्रमदानहरू भइसक्यो, अब आफ्नो कार्य व्यस्तताले गर्दा जान पाइएन। अब भोलि चाहिँ जानु पऱ्यो बिहान एकछिन बढार्नको लागि, यसो सफा गर्नको लागि भन्ने सोच बनाएको छु।
ए ल हस्, thank you. र दर्शकबिन, यो अहिले म उहाँसँग जो कुरा गर्दैछु उहाँको यो ग्रिन टी, उहाँले यो ग्रिन टीमा उहाँ चाहिँ हुनुहुन्छ र यो ठ्याक्कै ग्रिन टी अगाडिको यो धरानको, विशेष गरी यसलाई धनकुटे रोड पनि भन्छ, पुरानो ट्राफिक चोकदेखि यता बुद्ध चोकतर्फ आउने बाटो हो यो। अहिले उहाँले यसरी यो गिट्टी ढुङ्गाहरू कलेक्सन गर्दै यो खाल्डोमा हाल्दै हुनुहुन्छ। यो खाल्डो परेको हुनाले यो दुर्घटना हुने सम्भावना पनि छ। अनि यो मेयर साहबले यो विषय चाहिँ भन्नु भएन तपाईँले?
यो विषयमा मैले सोद्धा नि अब सबै आम जनताको चासोको विषय नै हो यो। यो चाहिँ अब के अरे छठ पछाडि टालटुल हुन्छ होला भन्नुभएको थियो, सायद अब छठ पछाडि हुन्छ कि, छठ आज सकियो, अब अलि अब 2-4 दिन पछाडि सायद यो टालटुल हुन्छ होला यो बाटो पनि चाहिँ भयो। अब फेरि भत्कि नै हाल्यो यो बाटो, बन्छ होला छठ पछाडि भन्ने कुरा चाहिँ बन्छ।
पहिले चाहिँ यो कहिले टालटुल भएको थियो?
योभन्दा सायद एक वर्ष समथिङ एक वर्ष भयो होला, ठ्याक्कै यति मिति र डेट चाहिँ थाहा भएन, एक वर्ष भयो जस्तो लाग्छ मलाई यो बाटो टालटुल भएको।
हजुर। ए,
टालटुल भएको अहिले ठिकै छ, पुरानो बाटो चाहिँ फेरि पनि भत्किन थाल्यो।
यो हरेक वर्ष भत्किएर टालटुल गरिराख्नुपर्ने बाटो छ है यो, के अलिक तपाईँलाई के लाग्छ गुणस्तरीय?
अनि समस्या चाहिँ यस्तो गुणस्तरीय भन्दा पनि यो ढल निकासा यो बाटोमा एकदम ठुलो पानी पर्दाखेरि 16 र 16को यो खाडो ढल छ नि, यो ढल चाहिँ एकदम रोडमा कुद्ने भएकोले गर्दा बर्खा टाइममा यो बाटो एकदम भत्किने, चाँडो भत्किने भयो क्या।
हजुर।
तपाईँको नालीमा कुद्नुपर्ने पानी चाहिँ यो बाटोमा कुदिन्छ। अनि अलिअलि टालटुल गरेको तपाईँको नर्मल गिटीहरू लाएर किच्याको त्यतिकै भत्काएर लगिदिएर लाने भयो क्या। त्यो भएर पनि यो बाटो एकदम चाँडो भत्किने भयो। तपाईँको ठुलो पानी आउने, पानी सँगसँगै अब गाडी कुद्ने त्यस्तै त हो।
यो अहिले तपाईँले चाहिँ दुर्घटना नहोस् भनेर अलिकति टाले जस्तो गर्नुभयो।
अलिकति यो खाल्टो पुरियोस् भनेर लगाएको, अब फेरि यसले दुर्घटना निम्त्याउने हो कि पनि भन्ने चाहिँ बिच बाटोमा अब खाल्टोमा ढुङ्गा के गर्ला यो समस्या पो निम्तिन्छ कि भन्ने डर पनि पो भयो। यता लडिहाल्यो भने समस्या हुन्छ कि भन्ने मात्रै हो।
ए, तपाईँ केही भन्न चाहनुहुन्छ यो खाल्टोको विषयमा?
यो खाल्टोको विषयमा त अब नगरले बनाउने हो कि वडाले बनाउने हो, यो चाहिँ अब हामी पनि अब कन्फ्युज छौँ होइन। अब जसले बनाए पनि यो यस्तो खालको बाटो चाहिँ यो बाटो मात्रै होइन, धरानभरिको बाटो चाहिँ टालिनुपर्छ, धरानभरिको खाल्टो खुल्टी चाहिँ बाटो बनिनुपर्छ, राम्रो हुनुपर्छ भन्ने नै हो मेरो भनाइ चाहिँ। किनभने बाटो अब यो बाटो त अझै कस्तो हो भने अब यो क्याम्पले गर्दाखेरि एकदमै इमर्जेन्सी गाडी एकदम अब एम्बुलेन्सहरू कुदिराख्ने भएकोले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ अलिक राम्रो होइन, खाल्टो खुल्टी रहित भयो भने बेटर हुन्थ्यो, राम्रो हुन्थ्यो। किनभने अब बिरामीहरू हिँडाइराख्ने बाटो होइन, अब कतिपय अब सुत्केरी केस, डेलिभरी केसहरू पनि यो बाटो हिँडाइराख्नेले गर्दा यो बाटो चाहिँ राम्रो चिल्लो सफा भयो भने राम्रो हुन्थ्यो भन्ने हो सबैको, मेरो अथवा धरान सबै, धरानवासी सबैको, मेरो पनि त्यही नै हो।
Thank you. र अहिले हामीले खाल्टोको कुरा गरेको यो दर्शकबिन।